म मिडियाकर्मीले नै एउटा 4K टेलिभिजनले यस्तो राम्रो कार्य गरेको छ। मिडिया सञ्चारकर्मी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले यस सन्देशलाई समाजको कुना काप्चासम्म पुर्याइदिनु भएको छ। आजको आयोजक नै एउटा सञ्चारकर्मी नै भएको हुँदा यो सन्देशहरू देशव्यापी रूपमा गएको छ, प्रत्यक्ष रूपमा हामीलाई यो कार्यक्रम हेरिरहनु भएको छ। त्यसकारण म एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो बिचमा कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ, विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको गीत र नृत्यको र सिर्जनाको माध्यमबाट हामी आनन्दित र मनोरञ्जित हुँदै जनचेतना फैलाइरहनु भएको छ। त्यसकारण कलाकार मित्रहरू जसले आज यो सम्म ल्याउन सञ्चारकर्मी, पत्रकार र कलाकारको ठुलो भूमिका छ, त्यसकारणले यहाँहरूलाई म सम्मान गर्न चाहन्छु। र हामी सबै मिलेर यी पर्वहरूलाई, यी आएका मौलिकतालाई हामीले पनि सम्वर्धन र संरक्षण गर्दै भावी पुस्तालाई हामीले हस्तान्तरण गर्ने गरी जानुपर्छ। सभ्य समाज निर्माण गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तपाईँ हामी नै यो समाज बनाउनको निमित्त, तपाईँ हामी नै यो देश बनाउनको निमित्त तपाईँ हामी सबैको उत्तिकै दायित्व र कर्तव्य रहेको छ। तपाईँहरूसँग सधैँभरि सरकार साथमा छ, तपाईँहरूसँग सधैँभरि हातेमालो गर्न सरकार साथमा छ। सरकार भनेको त काम गर्ने एउटा क्षेत्र हो, एउटा निकाय हो। त्यसकारण हामी सधैँभरि यहाँहरूको साथमा छौँ। यहाँहरूलाई कति पनि विचलित नभइकन कृषि पेसाबाट हामी समृद्ध हुन सक्छौँ भन्ने विषयलाई मनन गरेर यहाँहरू फर्किनुहुनेछ भन्ने विषय राख्दै म हिजोको बेलामा हामीले गाइने गीत पनि छ। यहाँ धेरै हाम्रो उमेरका लगभग हामी उस्तै उमेरका दिदीबहिनीहरू पनि छौँ। हिजो हामीले गाइने गीतमा के छ भने, तिजमा नपठाउने कति करो घर पनि, तिजमा नपठाउने कति करो घर पनि, रुँदै रुँदै पकाउमा राति दर्पणी, रुँदै रुँदै पकाउमा राति दर्पणी, घिउ सगाली राखे आमा फुल भरेको टिनमा, घिउ सगाली राखे आमा फुल भरेको टिनमा, बाँचे भेट हौलामा वर्ष दिनमा, बाँचे भेट हौलामा वर्ष दिनमा। यसरी वेदनाका गीतहरू पनि हामी गाउने गर्थ्यौँ। तर सधैँ वेदना होइन, त्यो वेदनालाई अब हामीले विकासकातिर पनि अब हामी जानुपर्छ। त्यसैले तोड्नु छ विसङ्गति, जोड्नु छ संस्कार, तोड्नु छ विसङ्गति, जोड्नु छ संस्कार, सर्वप्रथम सबैलाई मेरो नमस्कार, सर्वप्रथम सबैलाई मेरो नमस्कार। महिला सशक्तिकरण गर्ने मेरो इच्छा चाहना, महिला सशक्तिकरण गर्ने मेरो इच्छा चाहना, सबैलाई तिजको शुभकामना, सबैलाई तिजको शुभकामना। 4K टेलिभिजनले बोलाउनु भयो धेरै खुसी छु, 4K television बोलाउनु भयो म धेरै खुसी छु, कृषि व्यवसाय गरौँ भन्ने सोचेछु, कृषि व्यवसाय गरौँ भन्ने सोचेछु, आत्मनिर्भर बन्दै हामी समृद्धिको लक्ष्यमा, आत्मनिर्भर बन्दै हामी समृद्धिको लक्ष्यमा, ढुक्क हुनु सरकार सधैँ यहाँको पक्षमा, ढुक्क हुनु सरकार सधैँ यहाँको पक्षमा भन्दै म यहाँहरूले 4K टेलिभिजनले बोलाएर सबै आठवटै जिल्लाका महिला दिदीबहिनीहरूसँग एउटा सशक्तता हुने वातावरण तयार गरिदिनु भयो, आफ्नो भावना व्यक्त गर्ने समय प्रदान गर्नुभयो। त्यति मात्रै होइन, हामीलाई सल्लाह सुझाव लिने एउटा अवसर प्राप्त भयो। यहाँहरूले दिनुभएको सल्लाह र सुझावलाई मनन गर्दै र यहाँहरूले राख्नुभएको समस्यालाई समाधान गर्ने गरी हामी तिनै तहको सरकारको समन्वय सहकार्य गर्दै हामी अगाडि बढिन्छौँ भन्ने प्रतिबद्धता सायद व्यक्त गर्दै यहाँहरूको अगाडि यो बिदा हुँदैछु म, किनभने आज एकदमै हतारमा थिएँ, मलाई समस्या पनि पर्यो। एउटा कृषिकै कार्यक्रम, महिला दिदीबहिनीहरूको कार्यक्रम, तिजकै कार्यक्रम सबै जोडेको हुँदा मैले यसलाई प्राथमिकता दिनुपर्छ भनेर रहेँ र यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्दै यो आयोजकप्रति पनि धन्यवाद व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।